साथीहरू फेरि पनि अर्को एउटा खुसीको खबर लिएर आइसकेको छु हजुरप्रति।
बडे तपाईँलाई थाहा छ फिनल्यान्ड फेरि आठौँ पटक ह्याप्पिएस्ट कन्ट्रीमा नाम राख्न सफल भइसकेको छ।
लिएर हिँडेको छ। कस्तो भइरहेको छ तपाईँको काम भन्नुहोस् जनता। भनेपछि अब फिनल्यान्डमा समर लागेको जस्तो छ साथीहरू, मस्त दामी घाम लागिरहेछ। अरू देशका के मान्छे पनि यहाँका मान्छे जस्तै खुसी छन् त, अरू देशबाट आउने मान्छेहरू पनि के यस्तै खुसी छन् त? यो चाहिँ Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि साथीहरू सो अहिले चाहिँ म बाहिर आइसकेको छु, सो तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। अनि बाहिर बिहान बिहान एकदम दामी मौसम, चिसो चिसो जस राम्रो खालको छ। अनि सो साथीहरू त्यही हो, आजको दिनहरू के कस्तो हुन्छ हजुरप्रति सब सेयर गर्नेछु। लास्टसम्म यो भिडियो हेरेर साथ दिनु होला। अनि मेरो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ र भर्खरै मेरो भिडियो फर्स्टचोटि क्लिक गर्नुहुँदैछ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। चाँडोभन्दा चाँडो 100K पुऱ्याइदिनु होला। के चाहिँ जान्छ र जिन्दगीमा 100K भइदियो भने वाह, पार्टी के काट्ने हो पहिलोचोटि। पहिला पहिला 5000 पुग्ने काट्छु भन्थेँ, यति गर्छु भने, तर अहिलेसम्म काटेको छैन। तर काट्ने हो, तर कहिले काट्ने थाहा छैन होइन। तर साथीहरू तपाईँले सपोर्ट गरिदिनु पर्ने हुन्छ। मैले केक चाहिँ काट्ने छु जुन दिन भने एक दिन युट्युबकै लागि भए पनि सपोर्ट हानिदिनु होला है त सबैजनाले। साथीहरू फेरि पनि अर्को एउटा खुसीको खबर लिएर आइसकेको छु हजुरप्रति। फिनल्यान्ड लगातारै आठौँ पटक वर्ल्ड
ह्याप्पिएस्ट कन्ट्रीमा
नाम राख्न सफल भइसकेको छ साथीहरू, ताली बजाउनुहोस्। सो साथीहरू त्यही हो, फेरि फिनल्यान्ड चाहिँ वर्ल्ड परिसकेको छ नम्बर 1मा।
ह्याप्पिएस्ट कन्ट्रीमा।
अनि सो राम्रो कुरा हो। अनि यो किन परिरहेछ, कसरी परिरहेछ भने चाहिँ कतिजनालाई थाहा हुनसक्छ, कतिजनालाई थाहा नहुनसक्छ। सो मलाई चाहिँ केही थाहा भएका अनुसारका कुराहरू चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। यो देशमा यहाँका जनताहरू खुसी नै हुनुहुन्छ। किन भन्नुहुन्छ भने सरकारले फ्री शिक्षा, फ्री स्वास्थ्य दिइरहेछ नि त, स्वास्थ्य उपचार खर्चहरू फ्री छ हो। अनि यहाँ बसेका मान्छेहरू बेरोजगारी छन् भने उहाँहरूलाई बेरोजगारी भत्ता पनि दिइरहेछ हो। त्यसैले यहाँका जनताहरू त्यो पनि खुसी हुनुहुन्छ। अनि यहाँ अशक्त मान्छेहरूलाई राम्रोसँगले हेरचाह गरिन्छ, उहाँहरूको लागि विभिन्न ठाउँमा संस्थाहरू खोलेको छ। यो एकदम राम्रो पक्ष पनि हो, अनि उहाँहरू खुसी हुनुहुन्छ। यहाँ सबै किसिमका मान्छेहरू खुसी हुन सक्नुभएको छ। यहाँनिर प्रत्येक चिजहरूलाई हेर्ने व्यवहार दृष्टि राम्रो छ, कामलाई कुनै पनि ठुलो सानो मानिँदैन। यो पनि एउटा राम्रो कुरा हो यो देशमा। अनि भ्रष्टाचार पनि कम छ। सो हो, अनि भ्रष्टाचार पनि एकदम कम छ। यो भइसकेपछि विकास त हुने नै भयो होइन। जबकि देशमा भ्रष्टाचार छैन भने त्यो देश एकदम राम्रो हुन्छ, दुःख पाइँदैन। यो देशमा अलिक लुटमार यस्तो केसहरू कम छ, त्यसैले पनि ह्याप्पिनेस भयो। अनि अर्को कुरा भन्यो भने देश आफैमा सुन्दरता छ, प्रकृतिले दिएको एकदम सुन्दरता छ, त्यसले पनि भयो। यही विभिन्न कुराले गर्दाखेरि चाहिँ मोस्ट ह्याप्पिनेस कन्ट्रीमा नाम निकाल्न सफल भइसक्यो साथीहरू। अनि तर कुरा रह्यो अरू देशका के मान्छे पनि यहाँका मान्छे जस्तै खुसी छन् त, अरू देशबाट आउने मान्छेहरू पनि के यस्तै खुसी छन् त? यो चाहिँ अलिक नहोला, किनकि यहीँको देशको बासिन्दा र अरू देशबाट आउने बासिन्दाहरूमा मिल्दैन। किनकि अब हाम्रो उद्देश्य भनेको, मेन उद्देश्य भनेको अरू देशबाट आउनेलाई यहाँ आउने, शिक्षा हासिल गर्ने, त्यो सँगसँगै पैसा कमाउने, काम पाउने, राम्रो काम पाउने हो। तर यहाँ चाहिँ अहिले चाहिँ कामको व्यवस्थापन अलिक नराम्रो छ। किन भन्नुहुन्छ भने अब यहाँनिर मान्छेहरू पनि एकदम धेरै भएको कारणले गर्दाखेरि पनि अब यहाँनिर त्यस्तो ठुल्ठुलो फ्याक्ट्रीहरू नभएको कारणले गर्दाखेरि यहाँ काम पाउन एकदम मुस्किल छ। त्यसले गर्दाखेरि चाहिँ अरू देशको मान्छेहरू त्यति साह्रो खुसी नहुनु होला। तर जो काम पाउनु भएको छ, सेटल हुनुभएको छ, उहाँहरू खुसी हुनुहोला। जो नयाँ आउनु कमर्स हुनुहुन्छ उहाँहरू चाहिँ अलिक दुःखी हुनुहुन्छ होला जस्तो लाग्छ। सो त्यही पनि ठिक छ, वर्ल्ड मोस्ट ह्याप्पिनेस कन्ट्रीमा छु। I'm so happy guys. अनि कतिजना त प्रायःहरू यस्तो कुराहरू नबुझी पनि आइराख्नु भएको हुन्छ नि त, मोस्ट ह्याप्पिनेस कन्ट्री हो फिनल्यान्ड वाउ भनिन्छ होइन। सुरुमा जाने बित्तिकै त कन्सल्टेन्सीले त्यही भन्छ नि त, वर्ल्डको मोस्ट ह्याप्पिनेस कन्ट्री हो, त्यहाँ एकदम सब चिजको भरिपूर्ण छ भन्छ। तर त्यस्तो होइन साथीहरू, त्यो चाहिँ सोचेर नआउनु होला। जो मान्छे गए पनि त्यहाँ गएर खुसी हुन्छ भनेर चाहिँ सोचेर नआउनु होला, दुःखी हुने मान्छे पनि छन् है त। अनि सो त्यही हो साथीहरू। अनि अब यस्तै छ जिन्दगी। त्यो हेर्नु अब आजको दिन त दुःखी हुने नै होइन भाइ, आजको दिन त यहाँ ह्याप्पिनेस कन्ट्रीमा घोषणा भएको दिन हो। अझ हाँस्नुपर्छ साथीहरू, तपाईँहरू पनि मेरो भिडियो हेर्नुहुन्छ भने मुसु मुसु हाँस्नु होला है त। यहाँनिर होइन काम गर्ने तरिका एकदम राम्रो छ क्या। यहाँको लाइक हुन्छ नि, जसले काम गर्नुहुन्छ यहाँनिर हुन्छ नि विकेन्डहरूमा एकदम क्या अब लाइक हुन्छ सबै छुट्टी हुन्छ। विकेन्डहरूमा त्यस्तो पेलेर काम गर्नु पर्दैन। यो देशमा काम गर्ने सीमित 6 our 8 our हो।
अनि यस्तो भएपछि मान्छेहरू खुसी भइहाल्छ नि, गोरु जोते जस्तो जोतिनु पर्दैन नि त। अब साउदी कतर दुबईतिर जाँदाखेरि चाहिँ अति नै होइन 12 घन्टा 14 घन्टा 18 घन्टासम्म काम गरिनुपर्छ भने यहाँ त्यस्तो छैन। यहाँ चाहिँ एकदम राम्रो कुरा हो यो देशको चाहिँ। अहिले चाहिँ बाहिर छु होइन म साथीहरू, तर यस्तो दामी घाम लागेको छ कि कुरै छाडिदिउँ क्या। हाम्रोतिर लाग्छ नि चैत वैशाखमा दामी घाम, त्यस्तै लागेको छ। तर यहाँनिर हल्का मात्रै फरक छ, यहाँ पुरै हावा चल्छ र चिसो हुन्छ होइन, नत्र भने आमामा सरी हेर त हात आएको के भयो। अनि त्यही हो, म चाहिँ यतातिर आएको छु बुढीको अफिसमा चाबी लिनको लागि। बुढीले चाबी लिएर आउनु भएको थियो नि त, अनि यता चाबी छ, अनि म चाबी लिएर जानु पऱ्यो रुम भनेर सोचिरहेको छु। ओहो कस्तो हाच्छिउँ आएको यार बेला न बेला। यहीँबाट हो जाने चाहिँ, पछाडि घाम छ फेरि उल्टो आयो। बुढीको काम गर्ने ठाउँ चाहिँ यो हो यहाँनिर। अनि म बुढीलाई पर्खिरहेको छु, चाबी आउँछ भनेर आउनु नै यहाँ म छ है जिन्दगी, तपाईँको जिन्दगी। चाबी लिएर हिँडेको छ। ल कस्तो भइरहेको छ तपाईँको काम भन्नुहोस् जनता जनता जनता।
खाना आइरहेको थियो, खाइरहेको थियो।
हँ के खाइरहनु भएको छ? मलाई नि दिनु।
पास्ता सिद्धिसक्यो।
ल ठिक छ, त्यसो भए ठिक छ नि।
मलाई चाबी पुऱ्याउनु न, चाबी चाबी।
हँ त्यसो काम यहाँ पुर्याउने ल्याउने कामदेखि बाहेक अरू केही छैन। लास्टै सु आयो मलाई, सु गरेर जाउँ क्या हो, तर भित्रै जान्छ होला क्या। ल सधैँ कहिले जानु, घर जान्छु।
ल
ल bye bye bye, take care.
by, राम्रोसँग सोध्ने।
Okay के छ न
ए घर जानु ल, बन्द गर।
चाबी पनि लियो, अब घर जाने हो, मस्त बस्ने हो, कताबाट जाने हो भन्ने कुरो हो क्या। यहाँनिर यताबाट गएर यता जानु पर्ला जस्तो लाग्यो। गाडी आउँछ कतातिर थाहा छैन मलाई, बस आउँछ क्या यहाँनिर 59को। अनि सो 59 बसमा चढेर जानु पर्ने हुन्छ साथीहरू। चिसो छ मौसम, चिसो चिसो मौसमलाई तातो बनाऊ कि चिया कफी खुवाउनु, चिया कफी खुवाउनु, I love you भनिदेऊ न। कस्तो खालको हुँदो रहेछ यार मेरो बुढी त, चार्जर चाहिँ लिएर आउनु भएको रहेछ यार। म झन् गेम खेलौँ भनेर सोचिरहेको थिएँ त, बुढी चार्जर लिएर आइदिएर अरे, चार्जर फेरि यहाँ थिचिदिएछ साथीहरू। सुहाएको बेलामा तनाव। भनेपछि अब फिनल्यान्डमा समर लागेको जस्तो छ साथीहरू, मस्त दामी घाम लागिरहेछ। जस्तो अहिले चाहिँ म रुम पनि आइपुग्न लागेँ। हेर्दा मेरो ठाउँ आइपुगेँ। यो चाहिँ मेरो एरिया हो साथीहरू, मेरो होइन, म बस्ने एरिया क्या। फेरि लाइक अब मेरो एरिया भनेपछि फेरि सबजना ए भनेर भन्नुहुन्छ होला नि त। सो होइन, मेरो बस्ने ठाउँमा आयो। अब जसरी जानुपर्छ साथीहरू। क्या दामी घाम लागिरहेछ यार आज, मस्त। अब
आज चाहिँ फ्राइडे हो नि त, अनि फ्राइडे राति चाहिँ जहिले पनि हामी कपडा धुने गर्छौँ क्या। अनि भर्खर कपडा धोएर आइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, टन्नै तलै चाहिँ राखेको छ, त्यसलाई अहिले भोलि बिहान पट्याएर राख्ने। अहिले चाहिँ ताती छ नि त, अनि भोलि बिहान मजाले पट्याएर राख्नुपर्ने हुन्छ। अनि सो अहिले चाहिँ बन्द भइसकेको छ, 3 बज्न लागिसक्यो, 2 बजेर 35 मिनट ठ्याक्कै गइसकिसक्यो। अनि सो हामी चाहिँ भर्खर आइपुगेको बुढी र म, बुढी चाहिँ फ्रेस हुन बाथरुमतिर जानुभएको छ। अनि म चाहिँ भर्खर आएँ, फ्रेस सेस मुख धोएर। अनि अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ साथीहरू। बुढीलाई चाहिँ भन्नुपर्ने छ फिनल्यान्ड फेरि पनि मोस्ट ह्याप्पिनेस कन्ट्रीमा पर भनेर कतै आउनुहुन्छ। बुढी तपाईँलाई थाहा छ फिनल्यान्ड फेरि 8औँ पटक मोस्ट ह्याप्पिएस्ट कन्ट्रीमा पर्यो?
थाहा छ।
किन केही कुरा भएको थियो क्या अफिसतिर? के भएको थियो, के भन्थ्यो?
त्यही त, फेरि फिनल्यान्ड ह्याप्पिएस्ट कन्ट्री भएर ह्याप्पिएस्ट कन्ट्री लाग्छ र भन्दै थियो।
सोध्दै थियो आफैले आफैलाई
ह्याप्पिएस्ट कन्ट्रीमा बसेर ह्याप्पी छस् भन्दै थियो नै कि उनीहरू आएको अनि त्यसपछि गरेर उडाउँदै थियो आफै
तपाईँलाई? ए अनि आफै आफैलाई?
फिनिसहरू।
ए
होइन, उनीहरू चाहिँ स्याडहरू छन् नि त हाम्रोमा आउने त, अलिक स्याड डिप्रेस लोग आउँछ नि।
तर लाइक ह्याप्पिएस्ट कन्ट्री किन भएको छ भनेर चाहिँ अहिले त्यो थाहा भयो क्या।
अनि सुपरभाइजरले चाहिँ त्यही भन्नुभयो, यहाँ कफी सपमा अथवा केही सामान किन्न गएको छ भने पनि अगाडि बेबीलाई राखेर भित्र गएर त सपिङ गरेर आएछ भने पनि त्यो बेबी त्यहीँ हुन्छ, केही पनि गर्दैन कसैले नि त्यो बेबीलाई, क्राइम फ्री हुन्छ भन्थ्यो कि।
हो क्या, यहाँ क्राइम छैन क्या है, क्राइम छैन भयो एउटा भएन। अनि अर्को यो देशमा उयो छैन अरे क्या, भ्रष्टाचार पनि छैन अरे क्या।
करप्सन।
अनि अर्को कुरा भन्नुहुन्छ भने यहाँको जनतालाई जो बेरोजगारी भए पनि सेवा सुविधा दिएको छ नि त, बेरोजगारी भत्ता। अनि यहाँ मान्छे प्रायः होमलेस छैनन्। यस्तै यस्तै कुराहरूले पनि वर्ल्ड मोस्ट ह्याप्पिनेस कन्ट्रीमा पऱ्यो यिनीहरू कुराहरूले गर्दा भनेर
ल सुतौँ म।
क्या। सुसातिर त्यही अब सुत्नु पर्ने हुन्छ। अनि thank you so much watching my vlog. Keep loving, keep supporting and subscribe. Bye.